सुन्नु साउन्ड यस्तो नेचुरल ठाउँमा छ है। आउनुहुन्छ भनेदेखि चाहिँ बच्चाहरूको लागि कारहरू, बाइकहरू खेल्नको लागि रहेछ थुप्रै के। हेर्नुहोस् न, यताभित्र पनि छ, यता पनि छ, यति धेरै खेल्ने कुराहरू छ। बच्चाहरूलाई खेलाउने ठाउँ यहाँ भएको होइन। अरू ठाउँ पनि म तपाईँलाई देखाउँछु कहाँ के के रहेछ भनेर। अनि यहाँको जङ्गलको साउन्ड चाहिँ दामी लाग्यो क्या मलाई। ओए फुलै फुलै पिङ खेल्दै हुनुहुन्छ। उहाँले ल्याउनु भएको हो कि मलाई खास भुइँमा आङीले, मेरो फुपू हुनुहुन्छ। आङी कस्तो लाग्यो हजुरलाई यो ठाउँमा आएर? रमाइलो लाग्यो है?
एकदम।
आनन्द ध्यान बस्नुपर्ने ठाउँ रहेछ नि।
आउने नि बेला बेला बस्ने।
बेला बेलामा आउनु पर्ला जस्तो छ। मैले अघि भनेको थिएँ नि फ्रेस माछा ट्राउट पाउँछ भनेर, यो ट्राउट भयो। उहाँ चाहिँ हुनुहुन्छ यो रिसोर्टको साउजी होइन। हजुरको शुभ नाम के भन्नु हुँदै?
मेरो नाम मनोज भालु।
मनोज।
हजुर।
अनि कति भयो त हजुरले यो रिसोर्ट सुरु गर्नुभएको?
यो खोलेको त्यस्तै 13-14 वर्ष।
13-14 वर्ष भयो। कसरी खोल्नुभयो त? 13-14 वर्ष अगाडि के थियो त यहाँ? त केही थिएन होला नि त।
यहाँ केही थिएन। म चाहिँ
अहिले पनि एकदमै शान्तै छ वातावरण त।
बनेपामा पानीको हाहाकार भएर यो खानेपानीको प्लानिङको लागि आएको थियो।
प्लानिङको लागि आउनुभयो तपाईँ?
अनि त्यहाँबाट चाहिँ पानी मात्र वितरण गरेर यो ठाउँको सेफ पनि हुँदैन, अनि म पनि अलिकति मेरो लाइफ पनि अलिक सेफ हुँदैन भनेर त्यसको दुई चार पैसा कमाउनको लागि मैले यो होटल खोलेको।
जग्गा आफ्नै थियो?
जग्गा आफ्नै थियो। त्योभन्दा पनि एउटा नवरत्न तेल भन्ने थियो रहेछ, 1 रुपियाँ र 2 रुपियाँ जाने, अमिताभ बच्चन र शाहरुख खान, त्यसले गर्दा पनि म यहाँ आएको हो।
अमिताभ बच्चन र शाहरुख खानले याद गरेको।
शाहरुख खान त्यसले चाहिँ त्यो इन्डियामा त्यो नुहाउँदाखेरि गर्मी हुन्छ, त्यो तेल राख्दाखेरि शीतल हुने, दुनियाँमा सबसे छोटा एसी भने कि म पनि दुनियाँको सबसे छोटा आनन्दको ठाउँ सानो स्वर्ग बनाउँछु भनेर आएको हो।
शीतल हुन्छ।
कहाँ आनन्द त्यहीँ स्वर्ग त हो नि।
हो। आहा, कस्तो मिठो बोल्नु हुँदो रहेछ। अनि अहिले स्वर्ग बनाउनु भयो।
स्वर्ग त्यही हो, मान्छेहरू यहाँ गेस्टहरू आएर रमाएर बस्यो भने कहाँ रमाइलो त्यहाँ स्वर्ग त हो नि जिन्दगी।
एकदम राम्रो छ ठाउँ त। हजुर हजुर। त्यसरी खोल्नुभयो, 15 वर्ष भयो यो खोल्नुभयो।
हजुर, 15 वर्ष। हजुर।
के छ यहाँको विशेषता? मैले त माछा लिएँ होइन।
माछा आलु टिक्का सबैहरू ठिकै ठिकै छ, तर मिठो नमिठो भन्दा मायाले गर्दा चाहिँ यो ठाउँले गर्दाखेरि चाहिँ हरेक चिज मिठै हुने रहेछ।
एकदमै ठाउँ त यति मिठो, यति आनन्दको ठाउँ, एकछिन चुप लाएर बस्दाखेरि पनि ध्यान गरौँ जस्तो ठाउँ, त्यस्तो राम्रो ठाउँ रहेछ तपाईँको
एकदम ठिक
एउटा घर चाहिँ ध्यान केन्द्र खोलौँ।
है।
हुन्छ। त्यो चाहिँ मैले विचारै गरेको छु दिदी।
ध्यान केन्द्र खोल्यो भने चाहिँ गजब हुन्छ एउटा घर।
हुन्छ ल, मिलेर गरौँ, तल तल हुन्छ दिदी।
घर पनि चाहिएन, तल तल
सानो सानो गर्दा गर्दै ठुलो खोल्नु भएछ। पहिला कत्रो थियो?
पहिला त केही थिएन। मैले खानेपानी सुरुवात गर्दाखेरि म सानो चिया पसलबाट सुरु गरेको हो। म एक्सिडेन्ट भएर नेपालमा नभएर इन्डियामा लगेको थियो मलाई।
एक्सिडेन्ट भएको? के एक्सिडेन्ट भएको तपाईँको?
हजुर, म एक्सिडेन्ट भएको थियो, मेरो बाइक एक्सिडेन्ट भएको थियो,
गाडीले हानिदियो
गाडीले हानिदियो, कारले। अनि त्यहाँ नेपालमा नभएर इन्डियामा उपचार गरेर आउँदाखेरि अनि यहाँ चाहिँ चन्देश्वरीबाट मैले खानेपानीको अलिकति ट्याङ्की स्याङ्की बनाएर घर घरमा पानी दिइराखेको थियो पानी।
पानी, खाने पानी।
अनि यहाँ चाहिँ त्यो पहिला चाहिँ चन्देश्वरीमा थियो, अनि यहाँ चाहिँ सानो सानो मूलहरू भएको भएर म यहाँ आउँथेँ।
मूल कहाँ छ? यतै छ मूल? हजुर हजुर।
यहाँ आउँदाखेरि त्यो ठाउँ मलाई एकदम राम्रो लागेर मैले खानेपानीले गर्दा यो सानोतिनो यहाँ होटेल व्यवसाय गरेको हो।
एक्सिडेन्ट भएर त धेरै गाह्रो भयो होला त होइन दाइ? के के भयो तपाईँलाई? मतलब
एक्सिडेन्ट हुँदाखेरि चाहिँ चोटपटक यो खुट्टा सबै धुलो थियो,
चोटपटक,
चिउरा यहाँ
खुट्टा,
अनि मुटुहरू पनि अलिकति ठिक ठाउँमा थिएन, त्यो मुटु नै, अनि त्यो भएर चाहिँ मुटु नै ठिक छैन।
मुटु नै ठिक ठाउँमा थिएन।
उसलाई छुट्टै ल्याइदेऊ ल चिउरा,
अनि मलाई चाहिँ इन्डिया एपोलो हस्पिटल लगेको थियो।
एपोलो हस्पिटल यहाँ नेपालमा नहुने।
नेपालमा चाहिँ अलिकति त्यस्तै विशेष डक्टर चाहिने भएर
चिउरा अलिक छिटो एक प्लेट ल्याइदेऊ त, अलिक छिटो है नानी।
हजुर।
नेपालमा नभएर म इन्डियामा गएको थिएँ एपोलो हस्पिटलमा।
आमामामा,
अनि त्यहाँ चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने मलाई 8-9 दिनसम्म पानी नै खुवाएन, मुटुको अपरेसन पनि गर्नुपर्ने अवस्था थियो।
त्यो अहिले अपरेसन गरेको सबै त्यो?
हजुर, यो चाहिँ त्यहाँ गरेको, यो अपरेसन गर्नुपर्ने अवस्था पनि थियो।
ओहो
अनि मलाई चाहिँ यस्तो लाग्यो कि अनि 9 दिनसम्म, हजुर 9 दिनसम्म मलाई पानी खुवाएन।
ओहो, पुरै चिरेको रहेछ है दाइ।
अनि जब मैले डक्टरलाई पानीको लागि रिक्वेस्ट गरेको थियो, पानी पनि दिनु भएन उहाँले, तुरन्तै जेको पनि अपरेसन गर्नुपर्छ, पर्न सक्छ।
अँ अँ
अनि मलाई चाहिँ पानी अलिकति दिएको थियो, जस्तै यो बोतलमा यति गिलासमा यति राखिदिएको थियो। अनि त्यो पानीले मेरो कुनै ओत पनि भिजेन। अनि त्यो नर्स आएर चाहिँ त्यो पानी चाहिँ कहाँ राख्छ भनेर म हेरिरहेको थियो। पहिला चाहिँ त्यो नर्स कहिले आउला जस्तो लाग्ने, पछि चाहिँ कहिले जाला जस्तो लाग्ने। जब त्यो नर्स बाहिर गयो, म त्यसले राखेको पानीमा बेडबाट घिस्रिएर घिस्रेर घिस्रेर त्यो पानी समात्दाखेरि मलाई स्वर्गमा गएको जस्तो भयो। जब त्यो पानी खाएँ मलाई यस्तो आनन्द आयो कि, यस्तो आनन्द आयो कि अब मलाई के हुँदैन, मलाई इनर्जी प्राप्त भएको। अनि मैले यस्तो गरेको, मैले खानेपानीको काम गरेको चाहिँ जिन्दगीमा सबभन्दा राम्रो काम भनेकै फाइदा बेफाइदा हुने आफ्नो ठाउँमा यो पानीको काम गरेर चाहिँ मलाई यति आनन्द आयो कि, यति आनन्द आयो कि न जात हुन्छ न धर्म हुन्छ, पानी खाने सबैको अधिकार हुन्छ भन्ने जस्तो मनमा भयो।
नानी कोक दुईटा गिलास दुईटा ल्याऊ, उसलाई सिँगै देऊ ड्राइभरलाई, यहाँ चाहिँ गिलास दुईटा ल्याऊ, कोक दुईटा ल्याऊ है।
सबै चिज पैसा पनि होइन यो संसारमा। मलाई
अहिले तपाईँले के गरिराख्नु भएको छ पानीको काममा?
पानीको लागि मैले त्यस्तै बनेपामा 150देखि 200 घरसम्म पानी खुवाइराखेको छु।
पानी खुवाइराख्नु भएको छ तपाईँले?
हजुर। अनि त्यसमा चाहिँ मेन्टेनेन्स खर्च यस्तो त्यस्तो सबै कर्मचारी गर्दाखेरि मेरो केही नभए पनि अब यो खोला छेउबाट पाइप लानुपर्ने अनि हाइवेमा सबै बिगार्ने हुँदाखेरि म यो चिजमा 100% नोक्सानी छु। तैपनि भगवान्ले मलाई हरेक ठाउँबाट बाटो देखाइदिएको छ, त्यो भएर म अहिलेसम्म टिकिराखेको छु। अब मलाई हजुर हजुर।
मेन्टेनेन्सको लागि खर्च दिन्छ त्यो 200-300 घरले?
अनि त्यो चाहिँ मलाई चाहिँ यस्तो भयो कि अब यो खानेपानी मैले मात्र गरेर सञ्चालन भएको होइन। जब यहाँ आउँछ गेस्टहरू आउँछ, तिनीहरूले मलाई दुई पैसा कमाइदिन्छ। अब यो खानेपानी मेरो होइन, सबैको हो जस्तो लाग्छ।
नत्र त तपाईँले पानी बेचेर पनि त कमाउन लाखौँ कमाउन सक्ने रहेछ। तर तपाईँलाई पानीको महत्त्व,
त्यो पनि हजुर,
पानीको काम भने धेरै पुण्यको काम रहेछ भनेपछि
त्यो भएर मैले चाहिँ हस्पिटलमा यस्तो रियलाइज गरेँ कि मेरो खुट्टा डक्टरले निको पनि हुँदैन भनेको थियो।
निकै हुँदैन भनौँ।
निको भनेको म लङ्गरो हुन्छ, धेरै नै लङ्गरो हुन्छ भनेको थियो।
अहिले त मजाले हिँड्न सक्नुहुन्छ त। मैले त तपाईँ हजुर
अनि यस्तो भयो, त्यहाँबाट निको यहाँ नेपालमा आउँदाखेरि मेरो लभ पर्यो, मेरो लभ पर्यो।
लपरो
त्यस्तो अवस्था मेरो लभ पर्यो।
घाइते अवस्थामा तपाईँको लपरो
अनि लभ पर्दाखेरि पनि त्यो केटी मलाई त्यस्तो केटीले पनि यस्तो अवस्थामा मलाई लभ गर्छ जस्तो त मलाई मनमै लागेको थिएन। यस्तो गरेर माया गरेँ कि, यस्तो गरेर माया गरेँ कि।
यति राम्री छ कि राम्री कि यति राम्री हुनुहुन्छ।
हो, राम्रै हुनुहुन्छ।
मैले उहाँलाई एउटा जग्गा बेचेको थियो, म त जग्गा पास गर्न आउँदा उभिँदा त छक खाएको, कस्तो राम्री हुनुहुन्छ, कस्तो मैले
हजुर, उहाँको श्रीमती देखेर।
अनि त्यस्तो माया गर्ने श्रीमती पाएपछि, गर्लफ्रेन्ड पाएपछि त यो रोग पनि तुरन्तै निको हुने रहेछ नि।
नपत्याएको।
आमा,
किनभने प्रेममा यति शक्ति छ कि मैले 100% म लङ्गरो हुन्छ भनेको म लङ्गरो सङ्ग्रो केही छैन, त्यस्तो भयो।
तपाईँ घाइते अवस्थामा तपाईँ उपचार गराइरहेको बेलामा तपाईँको लपरो।
अनि त्यहाँबाट इन्डियाबाट त्यहाँ मलाई नेपाल फर्कायो।
अँ
फर्काउँदाखेरि अनि म यहाँ श्रीमेरो हस्पिटलमा बसेको थियो।
हजुर
अनि त्यो बेला लभ पऱ्यो भनौँ न।
हजुर,
अनि त्यो प्रेममा यति शक्ति छ कि कहिले बिहान होला कहिले भेटौँ जस्तो। त्यो खुट्टा भाँचेको मुटु केही भएको मलाई मतलब भनेको भेट्ने कहिले।
आमै
अनि औषध नै त्यही रहेछ, प्रेम।
प्रेम,
प्रेम बिना जिन्दगी के छ र? प्रेम भनेको सबैसँग हुनुपर्छ,
सबैसँग प्रेम हुनुपर्छ।
हुनुपर्छ।
म उहाँको घरमा लगेर देखाइदिउँला उहाँको श्रीमती पनि म चिन्छु।
हजुर, आमा हिरोइन जस्तै छ भन्नुहुन्छ नि,
रूप हिरोइन जस्तो भएर भएन, व्यवहार पनि हिरोइन जस्तै छ कि।
व्यवहार पनि त्यो। अब लङ्गडो हुन्छ भन्ने मान्छेलाई प्रेम गर्ने मान्छे कस्तो मन छ होला त्यो मान्छेको,
उहाँले त मलाई यस्तो सुद्धा भनेको थियो कि म यस्तो लङ्गरो हुन्छ, यस्तो हुन्छ, त्यस्तो हुन्छ, अब म मन पराइसकेँ मैले, जस्तो सुकै भए पनि तिमीसँगै बिहे गर्छु भनेको थियो।
त्यस्तो भनौँ
त्यस्तो भन्यो। अनि यो रोग निको हुने त नहुने त कुरै छैन।
जसरी नै निको हुनु नै थियो।
हुनु नै थियो। भगवान्ले कहीँ न कहीँ केही न केही
तपाईँ लड्नुभन्दा अगाडि भेट्नु भयो कि पछाडि?
अगाडि एक दुईचोटि यस्तो भेटेको थियो, त्यस्तो चित परिचय त्यति थिएन, अलिअलि मात्र चित परिचय थियो। जब एक्सिडेन्ट भयो त्यसलाई माया लागेको रहेछ। अनि माया लागेर अनि भेटेँ।
ए
भेट्दाखेरि अनि उहाँलाई चाहिँ कस्तो भने ओहो यस्तो उहाँलाई चाहिँ लडेर त्यो घुँडामा अलिकति त्यसलाई दुखेको रहेछ। मलाई यति घुँडामा दुख्दाखेरि यस्तो ठोक्दाखेरि त यस्तो गाह्रो भयो मलाई।
खानु पर्यो, अरूलाई मात्रै हाल्ने होइन।
त्यसको त घुँडा नै धुलो पिठो भएको छ, त्यसलाई कति दुख्यो होला भन्ने महसुस भयो अरे त्यसलाई। अनि मलाई भेट्न आउँदाखेरि चाहिँ अनि यही कुरा भइरहेको थियो।
अँ, मलाई यति, मलाई अलिकति घुँडामा उ गर्दा त त्यस्तो भयो, तिमीलाई कति दुख्यो होला भनेर भनौँ।
मलाई एक त्यस्तो भयो, त्यो धुलो पिठो हुँदाखेरि भने धुलो पिठै थियो, उता धुलो पिठै थियो।
ठुलो पिठै भएको थियो तपाईँको खुट्टो? अहिले चाहिँ के हो यो ब्यान्डेज बाँध्नु भएको
अहिले चाहिँ अब त्यो त्यत्रो वर्ष भइसक्यो, अब दागै दाग छ, यहाँ किलाहरू छ, स्टिलहरू छ, मुटुमा चाहिँ त्यो फलहरू फेरेको छु।
छ? स्टिलहरू राखेकै छ।
तर मलाई कस्तो भने पहिला पहिला बच्चादेखि नै केही न केही छ भन्ने जस्तो लाग्थ्यो मलाई।
आमामामामा। हजुर,
भगवान्ले पानी सानीको काम गराएर मान्छेहरूलाई चित्त बुझ्ने काम गर्नुपर्छ रहेछ यो संसारमा। बच्चाको रोग अहिले ठुलो भएर निको भएको, त्यो भगवान्ले बाटो देखाएको। त्यो पानी भनेको चिजमा यति शक्ति छ रहेछ। प्रेममा त्यो पानी पनि प्रेमै हो, मर्दाखेरि पनि चाहिने, बाँच्दाखेरि पनि चाहिने,
पानीमा प्रेममा यति शक्ति रहेछ है।
यति शक्ति छ हजुर। त्यो यस्तो प्यास लाग्दाखेरि जेसुकै खाए पनि प्यास मिट्दैन, जब पानी आउँछ
पानीको प्यास, यो पानीको प्यास जस्तो त अरू केहीले पनि मेट्दैन।
अरू केहीले भ्याउँदैन।
कस्तो मिठो बोल्नु हुँदो रहेछ दाइ।
जिन्दगी यस्तै हो, जिन्दगी जे पनि जिन्दगी भनेको तिनवटा चिजले रमाइलो हुन्छ, Entertainment, entertainment, entertainment.
हजुर।
त्यो भएर काम गरे पनि भित्र मनदेखि गर्ने, प्रेम गरे पनि भित्र मनदेखि गर्ने, खाए पनि मजाले खाने, जे गरे पनि बदले पनि सफा गरेर बदल्ने, आफूलाई आफ्नो मनलाई पहिला मैले सफा गर्दा पनि राम्रोसँग सफा गर्ने, काम सिद्ध्याउने हिसाबमा होइन।
अँ
जे पनि भित्र मनदेखि गऱ्यो भने त्यो पनि एउटा इन्टरटेनमेन्ट हो। मेरो उद्देश्य भनेको पोखरी सफा गर्ने, खोला सफा गर्ने, खानेपानी मात्र होइन, यो पनि हो। केही चिजमा यस्तो कसैले सोसल वर्क गर्यो भने अलिअलि सहयोग चाहियो भने दिने पनि, किनभने सोसल वर्क गर्ने धेरै गाह्रो छ, मैले थाहा भइसक्यो, मैले धेरै वर्ष गर्नु पनि गरेँ।
होइन, यति एक टुक्रा भयो भने स्वर्ग बनाउनु भएको छ नि त। खोला हेर्नु न, तपाईँ नभए यति सफा हुन्छ। त्यो अलिअलि कागजहरू रहेछ, त्यसलाई चाहिँ ट्याम ट्याममा जापानतिर त चिम्टा बनाउँछ कि, चिम्टाले टिप्छ।
हजुर हजुर हजुर
कामी कहाँ गएर तपाईँले एउटा चिम्टा बनाउनु अनि बोरा बोक्नु, यसो टिपेर हाल्नु लाउनु कि।
हजुर। म टाइम टाइममा गरिराखेको हुन्छु, स्टाफहरू पठाएर सफा गरिराखेको हुन्छु, किनभने यो पनि एउटा हाम्रो देशको सम्पत्ति हो नि।
हो, यो त सरकारी जङ्गल
हो,
हजुर, यो सबै सरकारी जङ्गल।
होला है, उता खोलापारी सरकारी जङ्गल भयो।
हजुर, चन्देश्वरी माईको सम्पत्ति भन्छ, चन्देश्वरी वन
यो सम्पत्ति, यो जङ्गलले पनि तपाईँको यो रिसोर्टको सुन्दरता बढाइदियो।
एकदम त्यो।
मान्छेहरू त आनन्द लिन मात्र पनि आउँछ होला हौ यहाँ त।
हजुर, यो वन देखेर, त्यो खोला देखेर, यहाँ रवि ओपीको मान्छेहरूको भावना राम्रो भएको देखेर म बनेपा चाहिँ धेरै केही नभए पनि 15 वर्ष भइसक्यो त्यहाँबाट यहाँ आएको।
हजुर,
अनि यहाँ पनि सबैको सपोर्ट भएर यो ठाउँलाई राम्रो गरेर यहाँ बनेपा धुलिखेल नमबुद्धको ट्रेकिङ रुट पनि छ यहाँ।
बनेपाबाट। हजुर,
बनेपा होइन, नगरकोट धुलिखेल नमबुद्धको
यहाँबाट माथितिर जाने बाटो चाहिँ यो माथितिर नगरकोट जाने बाटो हो यो।
यहाँबाट माथि ट्रेकिङ रुट छ। नगरकोट धुलिखेल नमबुद्ध ट्रेकिङ मार्ग पनि छ यहाँ माथि।
हजुर
त्यहाँ पनि मेरो विचारमा नमबुद्ध धुलिखेल नगरकोट मात्र होइन कि त्यसमा नाम चाहिँ बनेपा पनि समावेश गरेर धेरै राम्रो होला जस्तो लाग्छ। किनभने बनेपा पुरानो ठाउँ, ऐतिहासिक पुरानो ठाउँ भएर त्यहाँ कल्चरहरू पनि छ।
हजुर हजुर
नगरकोटको गेटसम्म बनेपा नगरपालिका पर्छ, त्यहाँबाट ट्रेकिङ रुटबाट कति नै भ्यूहरू देख्छ, त्यो सबै बनेपा पर्ने भएर त्यो तिनवटामा चारवटा भएर केही बिग्रिँदैन। बनेपामा पनि त्यो ट्रेकिङ रुट भनेर चाहिँ त्यसमा नाम समावेश भयो भने बाहिर आउने टुरिस्टहरूले बनेपा भने पनि चिनोस् भन्ने मेरो, किनभने मन फोका हुनुपर्छ।
हजुर।
तिनवटामा चारवटा हुँदैमा तिनीहरू म्यापमा हुन्छ नि, त्यसमा बनेपाको नाम पनि ट्रेकिङ रुटमा राख्यो भने मेरो विचारमा धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
ठाउँ त मजाकै रहेछ। म त सोचेकै थिएन यो ठाउँमा यो ठाउँ छ भनेर। जब तल तपाईँको बनेपा बजार त एकदम झ्याउझ्याउ छ नि त, त्यहाँबाट भित्र सट्टै छिर्यौँ हामी।
डिस्टर्ब।
यहाँ आउँदा त लौ किरै किरा कराएर होइन, झ्याउकिरी कराएर बसिरहेछ।
एकछिन त रमाइलो भएर फुपू कस्तो ठाउँमा ल्याएको अरे।
आहा।
कस्तो गजबको ठाउँ रहेछ। यहाँ चाहिँ यो भिडियो हेरेर जो जसले बसिराख्नु भएको छ तपाईँहरू खाना खान मिठो खानेकुरा ट्राउट त पाउँछ नै, हावा खान्छु, यो चरा कराएको, यो किरा झ्याउकिरी कराएको एकछिन आनन्दले सुन्छु भनेर आनन्द लिनको लागि पनि आउनुपर्ने ठाउँ रहेछ यो चाहिँ।
हजुर हजुर हजुर।
गजब रहेछ ठाउँ। दाइ नम्बर पनि दिनुहोस् न तपाईँको,
भाग्य
मेरो नम्बर 9841222308
यसमा फोन गरेर तपाईँलाई यहाँ आउन पाइयो।
पाएँ। हजुर,
यहाँको
रिसोर्टको नाम
जलेश्वर रेस्ट हो।
जलेश्वर रिसोर्ट,
हजुर,
जलेश्वर रिसोर्ट बने लोकेसन ठ्याक्कै भन्नु त दाइ।
बनेपा चन्देश्वरीबाट रवि ओपी जाने बाटो चन्द्रेश्वरीबाट 800 मिटर माथि
800 मिटर माथि आउनुभयो भने ठ्याक्कै भेट्नुहुन्छ, बाटैमा भेट्नुहुन्छ।
ठ्याक्कै बाटीमा पिकनिक गर्न पनि ठाउँ छ, टेबल टेनिस खेल्ने ठाउँ छ, ब्याडमिन्टन खेल्ने ठाउँ छ, सबै फ्रीमा हो, पैसा सैसा पर्दैन खेल्न। ध्यान बस्न आए पनि हुन्छ। यहाँ ध्यान गर्न पनि छुट्टै ठाउँ बनाउन लागेको छु, त्यसको लागि पनि केही पैसा सैसा केही चाहिँदैन, मान्छे मात्र आओस्, गेस्ट मात्र आउनु पर्यो, पैसा भनेको के छ र, माया नै सबभन्दा ठुलो।
बच्चाहरूलाई खेल्न पनि त गाडी नै गाडी राख्नु भएको रहेछ त।
सानो गाडीहरू बच्चाहरूलाई पनि मोबाइलबाट अलिकति छुटकारा पाओस् भनेर फेरि त्यसमा गाडीहरू, कारहरू, स्कुटरहरू,
कति धेरै गाडी कार राख्नुभयो त दाइ? थुप्रो रहेछ,
थुप्रो त छैन, 12वटा छ, तर 12वटाले पनि स्पेस चाहिँ धेरै खाने रहेछ, ठाउँ नपुग्ने रहेछ।
12वटा।
अब बुढोपाकाहरू, बुजुर्गहरू आओस्, युवक युवतीहरू आओस्, बच्चाहरू आओस्, जसलाई पनि प्याक पर्ने ठाउँ बनाउने मेरो चाहिँ सोच हो यो ठाउँमा।
यहाँ माथि चाहिँ के गर्ने?
यो माथि चाहिँ अहिले चाहिँ टेबल टेनिस खेल्ने, ब्याडमिन्टन खेल्ने मिटिङ हल छ।
होइन, यताको पोखरी पोखरी चाहिँ।
यहाँ माथि चाहिँ
यो पोखरी चाहिँ त्यो पानी स्टोर गर्नको लागि हजुर।
यो पोखरी चाहिँ पानी स्टोर गर्ने पोखरी भयो,
अनि यो चाहिँ टिटी खेल्ने ठाउँ भयो यो।
टिटी खेल्ने ठाउँ त्यो भयो, माथि ब्याडमिन्टन
अनि यता चाहिँ ब्याडमिन्टन कोच छ, त्यतिकै बच्चाहरू आओस् ठुलोहरू आओस् भनेर त्यतिकै खेल्न।
यता।
अनि दिउँसो चाहिँ पार्किङ, बिहान चाहिँ खेल्न, यस्तो गरिराखेको छु।
ल एकदमै राम्रो छ, एकपल्ट आउनु होला, आफ्नो बच्चाहरू ल्याएर आउनुभयो भने राम्रो हुने रहेछ।
हजुर, झन् रमाइलो हुन्छ। हजुर,
फ्यामिली नै आउने हिसाबले आउनुभयो भने चाहिँ एकदमै राम्रो।
झन् रमाइलो हुन्छ।
बाटो यस्तो दामी छ,
अनि यता माथितिर यहाँबाट धुलिखेल जाने वैश्वकुण्ड भनेको ठाउँ एकदम हजुर।
धुलीखेल जान्छ यताबाट।
अनि यहाँ माथि हाइबाट सबै भ्यूहरू, हिमालहरू सबै देख्छ अलिकति माथिबाट।
हजुर
यो रवि ओपीको सिनहरू, यता बनेपा धुलिखेलको सिनहरू सबै देख्छ, राम्रै छ ठाउँ।
राम्रो छ, एकदम राम्रो छ, गजब लाग्यो।
हजुर
ल दाइ धन्यवाद।
हजुर, thank you.
अब कति मान्छेहरू चाहिँ के दाइ म त सक्दिनँ भनेर बसिरहन्छन् नि त, मनोबल चाहिँ उच्च हुनुपर्ने रहेछ नि दाइ, हो कि होइन?
मनोबल उच्च हुनु पर्यो। हजुर हजुर, यो
तपाईँले अघि भन्नुभयो एक त तपाईँलाई प्रेम गर्ने मान्छे पायो हो, त्यसले गर्दाखेरि तपाईँ अहिले यो अवस्थामा आइपुग्नुभयो।
हजुर हजुर।
अर्को मनोबल पनि हुनु पर्यो नि।
अनि यहाँ जो मान्छे आए पनि तिनीहरूको मुखमा चाहिँ मैले मुस्कान देखिरहेको हुन्छु।
हजुर
यो संसारमा सबभन्दा ठुलो विकास होइन, सबभन्दा पहिला शान्ति चाहियो। अनि त्यो बेला मान्छेहरूको सबैको मुखमा मुस्कान पायो चाहियो भने आदि त्यहीँबाट हामी चाहिँ विकासतिर गयो भनेर सोच्नुपर्छ। मुस्कान भयो भने आत्मबल बढ्छ, हरेक इनर्जी आउँछ। अनि हाम्रो चाहिँ एउटा बानी छ, कस्तो छ भने मुस्कानै छैन कि, मुस्कान फैलाउने काम गर्नु पर्यो हामीले। जसले जसलाई पनि यस्तो हाँसेर हाँस्ने त्यो एउटा भयो भने कसले ओहो मेरो पनि कोही छ जस्तो लाग्छ नि। हामी सबै एउटै होइन, हामी मान्छे त हो नि, सबै एउटै हो।
मरेर बाँचेपछि त धेरै कुराहरू जानिँदो रहेछ नि त दाइ। उसमा
अनि मरेर बाँच्दाखेरि पानीको महत्त्व मात्र होइन, त्यहाँ डक्टरहरूको सबै त्यहाँ एक्सिडेन्ट हुँदाखेरिको सबैको प्रेम देखेर चाहिँ यो मुखमा चाहिँ मुस्कान हुनुपर्छ अरे, पर्छ जस्तो लाग्छ। प्रेममा चाहिँ मुस्कान पाउँछ। प्रेम भनेको सबैसँग हुन्छ, मान्छे त भइहाल्यो, पशु पन्छी हरेकसँग प्रेम गर्ने बानी भयो भने मनमा त्यतिकै आनन्द आउँछ। मनमा आनन्द आएपछि जे काम गरे पनि सक्सेस हुन्छ।
प्रेम नै शक्ति हो, प्रेम जिन्दाबाद।
हो, जिन्दाबाद।
हस् दाइ।
जिन्दगी बिना प्यार कोही कैसे गुजारे।
ओहो दाइ तपाईँको त्यसै लपर्या होइन रहेछ,
हजुर, होइन रहेछ।
बोली नै यति मिठो छ त अनि। हस् दाइ धन्यवाद।